नेपालको भूगोल जटिल छ र यो भूगोलमा जसोतसो निर्माण भएका ठुला साना सडकहरूमा सवारी साधन चलेका छन्, जहाँ रुटको प्रश्न पनि उठिरहन्छ। यो रुटको प्रश्न उठिरहने विषय होइन, तर यो उठिरहने विषयहरू पनि सम्बोधन हुनुपर्छ। अब यो नेपालमा सवारी दुर्घटनाबाट अहिले त अझ बढ्दै गएर मास क्याजुअल्टिज हुँदै जाँदा कहिलेकाहीँ एकदम दुःखदायी हुन्छ दिन। हामीलाई ती दिन सम्झिँदा अत्यन्त दुःखदायी लाग्छ। भोग्नेलाई कस्तो हुन्छ, हामी सुन्नेलाई पनि दुःख लाग्ने र भोग्नेलाई अझ दुःख लाग्ने विषय छन्। दैनिक एभरेजमा गतमा 7 जना थियो, अहिले 8 जना हुने डर भयो। एभरेजमा दिनमा 8 जनाको मृत्यु हुने अवस्था चाहिँ अत्यन्त दुःखदायी अवस्था हो। यसबाट वर्षेनी दैनिक 8 जनाको दरले वर्षेनी कति नागरिकले ज्यान छन्, त्यो अत्यन्त चिन्ताको विषय, राज्यको पनि चिन्ताको विषय हो, व्यवसायको पनि चिन्ताको विषय हो, व्यावसायिक सङ्गठनहरूको पनि चिन्ताको विषय हो, मजदुर युनियनका पनि चिन्ताका विषय हुन् र मजदुरहरूका पनि चिन्ताका विषय हुन्। यी हामी सबैका चिन्ताका विषय हुन्, जहाँ हामी आफै सम्मिलित छौँ, जहाँ हामी आफै पनि पीडित हुने सम्भावना छ। अहिले अर्को कसैलाई पीडा भएको अवस्थाले अहिले एकछिन शान्त भइराख्ने कुरा पनि होइन। त्यो कुनै दिन त्यो पीडा कसैसँग नपरोस् भन्नका खातिर महाधिवेशनले पनि एउटा मार्गनिर्देश, एउटा दिशानिर्देश गर्नुपर्ने अवस्था छ भन्ने बुझ्नु जरुरी छ। अब हामीले पछिल्ला दिनमा अगाडि राई सरले पनि भन्नुभयो, मौसमको परिवर्तनले, जलवायुमा आएको परिवर्तनको कारणले पनि संसारभरमा जस्तै नेपालमा पनि दुर्घटनाहरू वृद्धि गरेको छ। अहिले नेपाल अझ पछिल्लो वर्ष यो मनसुनको समयमा खास गरी र त्यसपछि अब मनसुन सुरु भइ नै सक्यो, यो पछाडि बाढी आउने, पहिरो आउने र चाडबाड ठिक्क अगाडि दुर्घटना, ठुल्ठुला दुर्घटना भएको कारणले एकातर्फ राष्ट्रको, एकातर्फ व्यक्तिको क्षति त भएकै छ, त्यो क्षति भएका व्यक्तिले भरणपोषण गर्नुपर्ने परिवारको पनि क्षति भएको अवस्था छ, दुखी भएको अवस्था छ भने मुलुकले पनि एउटा कहाली लाग्दो सवारी दुर्घटनाबाट ठुलो पुँजीको पनि क्षति भएको र त्यो दुःखद अवस्था बेहोर्नु परेको अवस्था छ। यस सन्दर्भमा सवारी दुर्घटनाका विभिन्न कारणहरूमध्ये मानवीय कारणहरू हामी भन्छौँ। मानवीय कारण पनि होलान्, इन्जिनियरिङका कारण पनि उत्तिकै महत्त्वपूर्ण छन्। इन्जिनियरिङको विषय पनि सम्बोधन हुनुपर्छ। गाउँ गाउँमा वडा अध्यक्षज्यूहरूले, अध्यक्षज्यूहरूले इच्छा गरेर बनाइएका सडकहरू, गाउँ गाउँमा जथाभावी डोजरे क्रान्ति गरिएका बाटाहरूको कारणले पनि दुर्घटना भएका छन् भन्ने पनि हामीले हृदयङ्गम गर्नुपर्नेछ। ती बाटाहरू इन्जिनियरिङ हिसाबले ती ठिक छन्, जहाँ त्यो जलवायु परिवर्तनका सँगसँगै जो बाढी र पहिरो आउँछ त्यसको सिर्जना गर्नुमा कति योगदान गरेको छ त्यस्तो किसिमको विकासको नमुनाले भन्नेतर्फ पनि हेर्नुपर्नेछ।